नमस्ते, कक्षा बाहिरको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहेँ। बेबिलोन नेसनल स्कुलको यो प्रस्तुति, यसमा हामी कक्षा बाहिरमा कक्षा बाहिरका कुराहरू गर्छौँ, कक्षा बाहिरबाट कति अतिथिहरू लिएर आउँछौँ जो पहिला कक्षामा हुनुहुन्थ्यो। यस्तैको सन्दर्भमा धेरै वर्ष अगाडि, I think 19-20 वर्ष जति अगाडिसम्म यही स्कुलको कक्षामै रहिरहनु भएको एकजना छात्रा, एकजना स्टुडेन्ट अहिले विदेशमा, विशेष गरी बेलायत युकेमा चाहिँ आफ्नो प्रतिभा देखाएर आफ्नो पढाइले गर्दाखेरि एउटा राम्रो पोजिसनमा बसिसक्नु भएको छ। डक्टर हुनुहुन्छ उहाँ। अहिले म उहाँको बारेमा उहाँकै मुखबाट केही कुराहरू जानकारी निकाल्ने कोसिस गर्छु। उहाँ हुनुहुन्छ doctor Apsara Rai, ex student of Babylon. तपाईँलाई welcome छ हाम्रो प्रोग्राममा।
Thank you.
है अप्सराजी, डक्टर अप्सरा भनौँ कि अप्सराजी भनौँ, के भन्दा राम्रो हुन्छ?
तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्दा हुन्छ।
अघि हामी इन्फर्मल कुरा गर्दा तपाईँ डक्टर भन्ने ट्याग राख्न मन पराउनुहुन्न अथवा नराख्दा पनि फरक पर्दैन भन्नुभएको थियो।
त्यति इम्पोर्टेन्ट लाग्दैन जति पहिले अब probably 10 years ago र 5 years ago even, त्यतिखेर सायद अलिकति धेरै प्रेफरेन्स हुन्थ्यो होला मलाई मेरो टाइटलसँगै बोलाउनु, किन म लाइक 6 इयर्स दुःख गरेँ, त्यसपछि फर्दर अझै अब इन्टर्नसिप फाउन्डेसन इयर भन्छ उता, त्यो गरेँ।
हो।
अनि मलाई चाहिँ किन मेरो नामले मात्रै बोलाउने, त्यो प्रब्लली स्टार्ट गर्दाखेरि त्यस्तै हुन्थ्यो होला।
हजुर।
अब फिमेल छोरी मान्छे, फर्स्ट अफ अल नेपालमै पनि अब छोरी मान्छे भन्नु बित्तिकै अलिकति गाह्रो छ प्रोफेसनल लेभलमा, इभन घरमै पनि अब छोरी मान्छे भएपछि यो गर त्यो नगर त्यस्तो भन्ने हुन्छ।
हजुर। हो।
अनि अब म त्यत्रो दुःख गरेर पढेँ, अनि लास्टमा मलाई चाहिँ मेरो नामले मात्रै किन बोलाउने। अब फेरि विदेशमा गइसकेपछि एसियन भन्नु बित्तिकै फेरि छोटो सानो एसियन भन्नु बित्तिकै ए त नर्स हो, are you nurse or care assistant हो, त्यस्तो भन्ने कुरा हुन्छ। अनि मैले अब मेरो टाइटलै भन्यो भने चाहिँ अब प्रब्लली अब अहिले आएर I think सबै जब रेस्पेक्टेबल हो, इभन टोइलेट क्लिन गर्ने जब पनि, नर्सेस भयो, अब हाउसवाइफ, एभ्रिथिङ।
ए।
तर त्यो स्टेजमा चाहिँ त्यो बेलामा पहिले सुरुमा स्टार्ट गर्दा मलाई अलिकति रेस्पेक्ट चाहियो भनेर, not just as a doctor तर एज अ प्रोफेसनल रेस्पेक्ट चाहियो भनेर टाइटलमा अलिकति हङ्गअप हुन्थ्यो होला।
हजुर।
बट I think अब अहिले आएर चाहिँ मैले अब इनफ दुःख गरेँ, आई रियलाइज अब रेस्पेक्ट गर्ने मान्छेले डक्टर भने पनि रेस्पेक्ट गर्छ, नभने पनि रेस्पेक्ट गर्छ।
हजुर।
Because eventually अब ह्युमन भनेको काम गरे पनि नगरे पनि, जुन लेभलको काम गरे पनि रेस्पेक्ट गर्नैपर्छ नि त, ऊ आफ्नो ठाउँमा काम गरिरहेको छ।
ए हजुर। हो। हो।
सो अब अहिलेको सिचुएसनमा आएर चाहिँ म अप्सरा भन्दा पनि ठिक छ, डक्टर अप्सरा भन्दा पनि ठिक छ।
है, अब यो एउटा यस्तो पनि हुँदो रहेछ कि जस्तो त्यत्रो मेहनत गरेर पढेर तपाईँले आफूलाई यो डक्टर बन्नुभयो, गाह्रो छ नि डक्टर बन्न, होइन?
हजुर, हो, छैन।
सजिलो त कोही पनि, सबै डक्टर सबै बाटोमा ढुङ्गा हानेको डक्टर भेट्थ्यो होला कि, होइन? त्यस्तो धेरै डक्टरहरू हुनको लागि डक्टरहरू सबैले यति कम्पिटिसन हुन्छ होला, यति गाह्रो हुन्छ होला। त्यो पोजिसन पाइसकेपछि त अवश्य पनि नाम अगाडि डक्टर राख्दा मिठो सुनिन्छ। फेरि डक्टर भन्दाखेरि हामीलाई अलिकति ढक्क हुन्छ कि, अलिकति रेस्पेक्ट गर्नै मन लाग्छ कि मान्छेलाई। अब जति पनि मान्छेहरूलाई जो बिरामी पर्छ अथवा कुनै प्रब्लममा पर्छ उनीहरूलाई जोगाउने काम नै डक्टरको हो। रेस्पेक्टफुल जब हो तपाईँहरूको, होइन?
अब त्यो चाहिँ अब हो, यस इन अ वे होइन हो, बट मैले भन्नु खोजेको चाहिँ अब कन्टेक्स्टमा हो नि त। अब सपोज तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँलाई डक्टर चाहिन्छ, रेस्पेक्टेबल लाग्छ।
हो, एक्ज्याक्ट।
अब मलाई घरमा धारा बिग्रियो भने त मलाई प्लम्बर चाहियो नि त, म डक्टर बोलाउनु भनेर त प्लम्बर काम छैन।
उपयुक्त हुन्न, हो।
सो त्यही भएर म चाहिँ यो वेमा सोध्छु। अब खासमा म नर्मली अब मलाई यही अब अभियसली डक्टर अप्सरा राई र अप्सरा राईमा अब ए पढेको डक्टर भएको रहेछ, अब के गरेको कसो गरेको कति पढेको त्यो कुराहरू आउँछ, अनि दुःख गरेको रहेछ, किनभने अब हार्डवर्क त हार्डवर्क हो।
हजुर। एन्ड अफ the day तपाईँ डक्टर हो। तर डक्टर एज अ तपाईँ जब आफ्नो प्रोफेसनमा जानुहुन्छ, जस्तो या हस्पिटलमा जानुहुन्छ या क्लिनिक कतातिर जानुहुन्छ, त्यहाँ तपाईँ डक्टर हो।
हो, तर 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 युकेमा चाहिँ कल्चर के छ भने अब आफआफ्नो होला, तर मैले ट्रेन गर्दाखेरि चाहिँ म पेसेन्टलाई इन्ट्रोड्युस गर्दाखेरि म डक्टर हो, राई हो, अब डक्टर आफ्नो सरनेम भन्छ अर फर्स्ट नेम भन्छ कि, सो इदर म डक्टर राई हो अर म अप्सरा हो भनेर भन्छ। सो सबैजना लाइक अब यहाँको जस्तो अब डक्टर अप्सरा राई, म डक्टर यस्तो हो भनेर अब इभन मैले अब सपोज मेरो 20 इयर्स सिनियरलाई बोलाएँ भने म डक्टर समथिङ भनेर बोलाउँदिनँ कि, म फर्स्ट नेम नै बोलाउँछु।
ओके।
सो मैले भनेको चाहिँ अब I guess title yes important, तर अब कन्टेक्स्टमा पनि म चाहिँ लाइक सबै जब रेस्पेक्टेबल हो। अब डक्टर्स are more important, अनि त्यसपछि हायरार्की लेभल छैन भन्नु खोजेको।
त्यो जुन एउटा मैले यो अध्ययन गर्दाखेरि थाहा पाएको कुरा, यो रेस्पेक्ट गर्ने कुरा, अलिकति फर्मलाइजेसन जुन हुन्छ नि, फर्मल हुनुपर्छ मान्छे भन्ने, त्यो कुरा युकेतिरबाट आएको हो कि फेरि।
हो।
त्यहाँ तपाईँको ड्रेसअप गर्ने कुराहरू, जस्तो ओभरकोट लगाएर बाहिर ह्याङ गरेर जाने, सुजहरूलाई कसरी राख्ने, यो रुम कसरी गर्ने, ड्रेसअप गर्ने, रेस्पेक्ट गर्ने चिजहरू युकेले संसारलाई सिकाएको हो जस्तो लाग्छ मलाई।
हो।
तपाईँ त्यही ठाउँमा हुनुहुन्छ भनेपछि त्यो कुराहरू त अवश्य पनि तपाईँले हामीले भन्दा बढी बुझ्नु भएको छ।
प्रब्लली यस्तो भयो होला, अब एज अ मैले अब अर्को डक्टरलाई चिनाएँ भने पेसेन्टलाई म यो डक्टर समथिङ भन्छु नि त। सो आफ्नो प्रोफेसनलभित्र चाहिँ हायरार्की हुँदैन। त्यही भएर मलाई चाहिँ अब तपाईँले भन्नुभयो नि त, ढुङ्गा फाल्दाखेरि अब डक्टरै पाउँछ, अब त्यत्रो त्यति धेरै छैन भन्नुभयो नि त होइन।
हो।
अब म चाहिँ प्रब्लली डक्टर्सहरूको बिचमै काम गरेर मलाई चाहिँ जताततै डक्टरै छ जस्तै लाग्छ कि। मलाई चाहिँ जताततै नर्सेस मात्रै छ, जताततै डक्टर्स मात्रै छ, because अब साथी गएर साथी बनायो डक्टरै भेटिन्छ, किन अब प्रोफेसनै त्यही भएर मलाई चाहिँ लाइक एभ्री हाउस होल्डमा फ्यु डक्टर्स छ जस्तै फिल हुन्छ।
हो, तपाईँको प्रोफेसनै त्यही भयो क्या। हो, जस्तो मेरो प्रोफेसनमा म film maker, film director plus यता मिडियामा छु होइन, जर्नलिस्ट छु। मैले जति पनि मिडिया पर्सनहरू नै भेट्छु या फिल्म फर्टिलिटीमा भएका मान्छेहरू मात्रै भेट्छु कि, त्यो आफ्नो आफ्नो एउटा भेट्ने त्यही हुँदो रहेछ कि।
हो, प्रब्लम त्यस्तो त्यही भएर
जस्तो ह्युमन साइकोलोजी छ, आफू मोटो छ भने संसारलाई मोटो देखिन्छ कि।
हो, त्यही हो, त्यही प्रब्लम त्यही होला। किनभने म अब फ्रेसली पोस्टपार्टम भयो, म सबै जहिले पनि अहिले सबैजना नानी मात्रै जन्माएको देख्छु है, सबैजना न्यू मदर न्यू पेरेन्ट्स देख्छु।
हो
अनि मलाई पनि त्यही भएर होला, मलाई जो पनि डक्टर लाइक जता गए पनि डक्टरै हुँदो रहेछ। अब किनभने नेपालमा आयो भने अब साथीहरू युनिभर्सिटीमा पढेको साथीहरू यतैतिर काम गरेको डक्टरै हुन्छ, उता गएपछि काममा अब डक्टरै भेट्छ, नर्सेस अब मेडिकल प्रोफेसन हो।
हो हो।
अनि मलाई चाहिँ लाइक कति धेरै कमन छ, अनि त्यही भएर आफू आफू बिच कुरा गर्दाखेरि अब त्यो प्रोफेसन अब म यो हो म यो हो भनेर यसरी छुट्टिँदैन रहेछ कि।
एटलिस्ट म चाहिँ तपाईँलाई डक्टर भन्दिनँ, अप्सराजी भन्छु त्यसो भए है।
हजुर, तपाईँलाई जे कम्फर्टेबल फिल हुन्छ त्यही भन्नु,
ल अप्सराजी, अब अप्सराजी भन्न पनि कम्फर्टेबल भयो, डक्टर भन्दा फेरि म आफू हुन्छ नि क्लिनिकतिर छु कि जस्तै
पेसेन्ट भएको जस्तो।
पेसेन्ट भए जस्तो फिल हुन्छ। अब एउटा कुरा तपाईँलाई म अब अलिकति धेरै वर्ष अगाडि लिएर जान चाहेँ, तपाईँलाई अलिक नोस्टाल्जिक बनाउँछु अब एकछिन। सम्झिनुहुन्छ स्कुललाई?
यस, किनभने I think school years होला सबैभन्दा धेरै याद हुने, स्कुल फ्रेन्ड्सहरू होला।
हो।
स्टिल अहिलेसम्म पनि हामी उता युकेमा भेटिरहेको छौँ।
तपाईँ कति क्लासदेखि, कति कक्षादेखि यहाँ हुनुहुन्थ्यो?
क्लास 2देखि थियौँ। सो हामी हुँदाखेरि बेबिलोन त्यो ओह्रालोको यतापट्टिको स्कुल के अरे घरको बिल्डिङमा मात्रै थियो कि, यहाँ थिएन, उता अलिक पर थियो।
क्लास 2देखि भनेपछि अहिले तपाईँले जुन 19 इयर्स अगाडि, 20 इयर्स अगाडि जुन स्कुल छोडेर जानुभयो, आफूलाई एउटा एचिभ पुरा गर्नुभयो, त्योभन्दा अगाडि छोडेर जाँदाखेरिको स्कुल र अहिले तपाईँ अहिले आएर हेर्दाखेरि स्कुलमा चेन्जेसहरू के छ भन्नु न?
Completely different.
हो?
सो कस्तो कस्तो भयो, कस्तो हुन्छ भने अब तपाईँले कसैको बेबी पिक्चर देख्नुहुन्छ नि होइन, अनि त्यसपछि एडल्ट भर्जन देख्नुहुन्छ नि, ठुलो मान्छे, Not like अलिकति टिनेजर र एडल्ट, किनभने त्यो त अलिकति सिमिल्यारिटी हुन्छ नि त।
हो। हो,
यो अहिलेको बेबिलोन चाहिँ ठिक्क भर्खर जन्मेको बच्चा र एडल्ट देखेको जस्तै फिल हुन्छ कि, because it's completely different, not just like faces मात्रै होइन, स्कुल कस्तो देख्थ्यो, लाइक लेआउट कस्तो थियो, इभन मान्छेहरू नै पनि अब टिचर्सहरू, हामीले पढाएको टिचर्सहरू I don't think हुनुहुन्छ कोही भनेर।
difference है। को हुनुहुन्छ पुरानो त तपाईँसँग कोही हुनुहुन्छ अहिले टिचरहरू त्यो पुरानोमा?
लोकेसन Rita ma'am, Rita aunty हुनुहुन्थ्यो, अरू त I don't think हुनुहुन्छ भनेर हुनुहुन्थ्यो, बट हामी हुँदाखेरि प्रिन्सिपल हुनुहुन्थ्यो, पढाउनु चाहिँ हुँदैन थियो।
Rita ma'am हो, रिता म्याम। राजु सर पनि हुनुहुन्थ्यो के अरे? ए ओके।
रिता म्यामले चाहिँ इङ्ग्लिस पढाउनुहुन्थ्यो, अरू त कोही पनि हुनुहुन्न।
रिता म्याम त अहिले पनि इङ्ग्लिस पढाउनुहुन्छ।
म
अहिले इभन मेरो बाबुलाई पनि त्यहीँ पढाउनु भयो, मेरो नानी।
ए ओके, सो त्यो चाहिँ रहेछ एउटा कन्सटेन्ट, नत्र एभ्रिथिङ यो लेआउटदेखि लिएर बिल्डिङ्सहरू, म्यानेजमेन्टमा पनि हुनुहुन्न, पुरानो कोही पनि हुनुहुन्न जस्तो लाग्छ।
म्यानेजमेन्टमा कोही हुनु पुरानो हुनुहुन्न?
फेरि अर्को कुरा चाहिँ म अब यहाँ बस्दिनँ, धेरै आउँदिनँ, त्यही भएर को हुनुहुन्छ को हुनुहुन्न थाहा छैन मलाई।
अहिले भेट्नु भएको छैन कोही?
बा अहिले मैले स्कुलमा गेटमा देख्दाखेरि चाहिँ अब गेटमा अब स्टार्टमादेखि लिएर गेटमा पाले बा अङ्कल बस्नुहुन्थ्यो एकजना, उहीँ हुनुहुन्न, अर्कै मान्छे हुनुहुन्थ्यो।
ओके, त्यही चेन्ज चाहिँ भएको छ। त्यो बेला कस्तो थियो स्कुल, के के गराउँथ्यो, के थियो त्यति बेला स्कुलहरूमा?
I think त्यो बेलामा त प्रब्लली त्यो टाइममा सबैजना एजुकेसनमा फोकस थियो नि त। It was just extra curricular भन्दा पनि एजुकेसन लाइक पढ्नुपर्छ। अनि अब हाम्रो टाइममा त करियर चोइस भनेको राम्रो पढेपछि साइन्स गऱ्यो, प्लस टूमा ए लेभल साइन्स गऱ्यो, त्यसपछि डक्टर इन्जिनियर, अनि त्यसपछि नर्सिङ, सो अप्सन्स धेरै थिएन भन्नाले थाहा थिएन आफूलाई करियर पाथ।
हो, अरूतिर पनि अपर्च्युनिटी छ भनेर थाहा थिएन होला त्यति बेला करियरमा।
थाहा करियर अब प्रब्लली फिल्म मेकिङ त्यो भनेको हाम्रो टाइममा त मैले म फिल्म बनाउनु जान्छु, म यो प्रडक्सनको बारेमा पढ्छु के भन्यो भने त घरबाट त मलाई त खेदाउनु हुन्थ्यो होला नि त।
हो नि, त्यो बेला माहौल त्यस्तै थियो, हामीलाई थाहा छ, हामी त्यही फेस गरेर आएको।
त्यही त थियो। अब यो सब्जेक्ट पढ्नुपर्छ, एकदम धेरै त्यो प्रपर अलरेडी लेआउट यति बनिसकेको थियो, यो गरेर यो हुन्छ। एसएलसी भनेको आइरन गेट हो। अब SLC was such a big deal हो। अब एसएलसीमा राम्रो मार्क आएन भने लाइफै एन्ड भयो जस्तै त्यो टाइपको मेन्टालिटी थियो नि त।
त्यो थियो त्यति बेला।
एकदम यो घोक्नुपर्छ, पढ्नुपर्छ, मार्क्स धेरै ल्याउनुपर्छ भन्ने, नट अब पढाइलाई कन्टिन्युटी दिन्छु, लाइक आफ्नो इन्ट्रेस्ट के हो, लाइक एक्स्ट्रा आफ्नो आफ्नो मेन्टल हेल्थ, आफूले आफ्नो बारेमा केयर गर्नुपर्ने कुराहरू, सोसाइटीमा ब्लेन्ड इन हुनुको लागि सिक्नुपर्ने कुराहरू।
एउटा कुरा जान्न मलाई, त्यो तपाईँले एसएलसी, म यस स्कुलकै कुरा गर्दैछु, जुन स्कुलको हायर लेभलमा हाई स्कुलमा पढ्नुभयो भनौँ न, 9-10मा पढ्नुभएको कुराहरूमा चाहिँ कुन चाहिँ सब्जेक्ट अहिले पछिसम्म तपाईँलाई काम लागिरहेछ?
प्रब्लली साइन्स होला।
साइन्स है? अरू सब्जेक्टहरू
साइन्स हो, because अब यसो सोच्दाखेरि म्याथ्सहरू अप्सनल म्याथ्स लियौँ, अब म्याथ्सहरू इन अ वे अब आफ्नो माइन्डलाई अलिकति घुमाएर चलाउनु सिकाउनु म्याथले सिकायो होला, सिकाउँछ।
म्याथले सिकाउँछ। हो, हजुर।
बट त्यो त त्यही वे होइन नि त, घुमाउनु सिकाउनु त धेरै अरू वे पनि हुन्थ्यो होला। अनि अब 6 days a week school आउँछ है, अब स्याटरडे मात्रै छुट्टी हुन्छ। त्यो पनि मलाई यहाँ युके नेपाल आएपछि युकेबाट अचम्म लाग्यो, because कति धेरै इयर्स भएको रहेछ। म चाहिँ स्याटरडे सन्डे उता विकेन्ड छुट्टी हुन्छ स्कुल पनि।
हो,
अनि म यहाँ पनि त्यही सोच्थेँ, बट I just realise हामी एक्चुली सन्डे मात्रै छुट्टी, ए स्याटरडे मात्रै छुट्टी हुन्थ्यो।
स्याटरडे मात्रै छुट्टी हुन्छ, अहिले पनि त्यही छ।
अनि मैले त्यो पढेको कुराहरू प्रब्लली सोसल स्टडिजको फ्यु स्टफहरू नेपालको बारेमा अब ब्याक अफ the माइन्डमा के के कुराहरू प्रब्लली होला, हिस्ट्रीहरू, त्योहरू त्यो हिस्ट्रीहरू पनि ब्रस अफ अब एकदम धेरै डस्ट भइसक्यो, अरूले भन्दाखेरि ए हो भन्ने मात्रै हुन्छ, आफ्नै मेमोरी चाहिँ छैन।
हिस्ट्रीहरू अलिकति। ओके,
तर धेरै जसो कुराहरू त I think साइन्सको अलिकति यताउता हो बेस भयो, बट त्यो एक्ज्याक्टली घोकेर यो पढ्यो डेट, यो डेट पढ्यो, त्यो डेट पढ्यो, I don't think त्यो त्यस्तो अहिलेसम्म युज भएको छैन।
साइन्सको बेस चाहिँ राम्रो भयो। त्यो छैन है।
I think स्कुलले हार्डवर्क गर्नु चाहिँ सिकायो।
हो, ए पढ्नु पढेर गेन तपाईँ कुनै न कुनै बेला त तपाईँको त्यो हुन्छ नि धुलो मैलो जमेको हुन्छ कि त्यो पढेको कुराहरू भन्दा दिमागमै पनि धुलो मैलो इन the sense त्यो कुनै कुराले त्यसलाई कभर गरिसक्यो, कभर भए हुन्छ, त्यो बिस्तारै त्यस्तो कुरा देखेपछि खुल्छ होला कि।
प्रब्लली आउँछ होला।
स्कुल भिजिट गर्नुभयो अहिले आएर?
लास्ट यो आज त गरेको छैन, लास्ट 3 इयर्स अगाडि आउँदाखेरि चाहिँ आएको थिएँ म, होइन 3 इयर्स होइन, I don't know, 6-7 years अगाडि आएको थिएँ होला। एकचोटि म एसेम्ब्लीमा गएर अब आएर सबैसँग बोल भनेर प्रब्लली फ्यु 5-10 मिनट्स एसेम्ब्लीमा के के कुरा चाहिँ गरेको थिएँ। अनि स्कुल्सहरू क्लासेसहरूमा यता गएर चक्लेट्सहरू के के दिएँ, त्यसपछि आएको छैन।
ओके। है, भनेपछि अहिले योपालि जान मन छ, भिजिट गर्न मन छ?
मन त छ, टाइम छैन।
टाइम हो। त त्यो पहिला यो तपाईँहरूको जुन खाजा खानाको व्यवस्था कसरी हुन्थ्यो?
पहिलाको क्यान्टिन थिएन त्यतिखेर, थिएन त्यतिखेर।
क्यान्टिन थियो त्यति बेला? थिएन नि है।
सो डे स्कलर भयो भने ऊ यहीँ स्कुलमै खाने अनि घरमा गएर डिनर गर्ने, होइन डे हाफ बोर्डर्स कि हाफ बोर्डर्स होइन त, हाफ बोर्डर्स हो, बल्ल रियलाइज भयो हाफ बोर्डर्स।
त्यो स्कुल हाफ बोर्डर्स हो, हाफ
डे स्कलर भन्दा चाहिँ आफै खाजा ल्याउनु पर्ने, आफै खाजा ल्याउनु पर्ने त्यस्तो थियो, आफै खाजाहरू गर्नु पर्थ्यो।
डेस्क आफै खाजा ल्याउनु पर्ने, त्यो खाजाहरू आफै गर्नु पर्थ्यो। अहिले त क्यान्टिन भिजिट
क्यान्टिन त्यही त, क्यान्टिन छ भन्ने चाहिँ सुनेको छु तर म गएको छुइनँ।
होइन, क्यान्टिन एकदम राम्रो छ यहाँको। अहिले म त जुन मेरो बाबु पढ्दाखेरि, मेरो छोरा यहीँबाट पास आउट भएको, ऊ पढ्दाखेरिको बेला र अहिले मेरो नानी पढ्दाखेरि क्यान्टिन, स्कुलको स्ट्रक्चर, यहाँको म्यानेजमेन्ट अनि यसको जुन ग्रो डेभलपमेन्ट मेरो आँखा अगाडि भइरहेछ कि हरेक पटक आउँदा केही न केही नयाँ चिज देखिरहेको हुन्छु।
हजुर त्यही त,
म अब रेगुलर भनौँ न हप्तामा 2-3 पटक त आउँछु अहिले यो प्रोग्रामले गर्दाखेरि पनि, तर पहिला पनि आउँदाखेरि चेन्ज देखिरहेको हुन्थेँ। भनेपछि झन् तपाईँ त्यत्रो वर्षपछि आउनु भएको छ, obviously केही न केही एकदम डिफ्रेन्ट भएको छ,
त्यही त, it's कम्प्लिटली डिफ्रेन्ट. म ग्राउन्डमा गएँ भने प्रब्लली हराउँछु because लेआउटै डिफ्रेन्ट छ। त्यो एसेम्ब्ली चाहिँ देखेँ त्यतिखेर त्यहीँ थियो अस्ति म पहिले आउँदाखेरि, नत्र भए अरू कम्प्लिटली डिफ्रेन्ट।
फरक छ। स्कुलको एउटा म्यानेजमेन्टको भिजन राम्रो छ। In future I think योभन्दा ग्रो गर्छ होला अर्को पटक तपाईँ आउँदा धेरै कुराहरू। अब यो बच्चामा तपाईँ कसरी बेबिलोनमा आउनुभयो, मतलब स्कुल यो पढ्न कसरी आइपुग्नुभयो, कुन वे के थियो?
तपाईँलाई के याद छ?
या, सो हामी पहिले म धरानमा बस्थेँ, अनि त्यसपछि मम्मी र बाबा हङकङ जानुभयो। अनि यहाँ स्कुलको फाउन्डर चाहिँ अब उस सबैजना चिनेको, अनि वान अफ the founder चाहिँ फेरि मेरो ठुलो बाबा हुनुहुन्छ। अनि अब अभियसली पहिला त अब आफ्नो सानो स्कुल हुँदाखेरि त अब आफ्नो मान्छेमा गयो भने अलिकति केयर बेटर हुने, अनि आफ्नो मान्छेमै पढौँ न भनेर स्टार्ट भएको।
हो।
अनि त्यसपछि अब चिन्दै गइसकेपछि त अब क्लास 6-7 हुँदा त अब अरू ठुलो स्कुलमा जाऊँ, अर्को स्कुलमा जाऊँ भनेर अब अलरेडी सबैजना चिनिसकेको छ, अलरेडी अब मेरो अब फ्रेन्ड्सहरू इस्टाब्लिस भइसकेको छ। त्यही भएर अब यतिकै अब किनभने हामी हुँदा पनि बेबीलोन त अब भर्खर स्टार्ट आउट गर्दै गर्दा पनि राम्रै थियो नि त, पास मार्क्सहरू अब एजुकेसनहरू एक्स्ट्रा करिकुलर्सहरू पनि हाम्रो टाइममा त राम्रै हो।
हो।
हामीहरू ब्रिटिस काउन्सिल लाइब्रेरीहरूतिर जान्थ्यौँ। सो अब यतिकै त्यसरी स्टार्ट आउट चाहिँ अब त्यो अब आफ्नो आफूले चिनेको मान्छेको स्कुल भनेर अब प्रब्लली पेरेन्ट्सहरूको कुरा भयो होला। अब मलाई त सानो बच्चामा जता हाल्थ्यो त्यतै जाने हो।
त्यो त हो, त्यो बेला त्यही हो। कस्तो हुनुहुन्थ्यो पढाइमा तपाईँ?
म पढाइमा प्रब्लली स्टार्ट आउट गर्दाखेरि ठिकै थियो होला, अलिकति क्लास अलिकति सेकेन्ड्री अलिकति ठुलो हुँदै गइसकेपछि अब घरबाट एजुकेसनमा फोकस गर भनेर भनेपछि अनि फेरि म चाहिँ अब घरमा चाहिँ त्यति धेरै पढ्दिनँ थिएँ, क्लासकै पढेको भरमा चाहिँ डिपेन्ड भएर अनि I guess catch up अलिक छिटो गर्थेँ होला।
हजुर।
सो बिस्तारै पढाइ राम्रो हुँदै गयो। अनि त्यसपछि अब फ्यामिलीहरूले पनि अलिकति पढाइमा फोकस गरेर राम्रो गर भनेर, so it's I think mid अब सेकेन्ड्रीबाट अलिकति राम्रो हुँदै आएको।
स्कुलको के कुरा चाहिँ तपाईँ अहिले मिस गर्नुहुन्छ आफ्नो लाइफमा? के कुरा?
I think responsibility, adult responsibility नभएको चाहिँ मिस गर्छु।
responsibility है?
Because स्कुलमा त के हो, पढ्ने हो, साथीहरूसँग झगडा गर्ने, मिल्ने, खेल्ने, अनि अब सबैभन्दा स्कुल लेभलमा सबैभन्दा एकदम धेरै बिगेस्ट हर्डल, लाइक एकदम ठुलो कुरा लाग्ने भनेको एसएलसी त थियो।
हो। एसएलसी थियो।
अहिले सोच्दाखेरि के रहेछ र, it's nothing. अब एसएलसीमा जति मार्क ल्याए पनि म पढ्नु क्यारियर नगरेको भए पोइन्टलेस हुन्थ्यो नि त। त्यो स्कुल लेभलमा चाहिँ एसएलसी, ओ my God, अब कसरी धेरै मार्क्स ल्याउने, कसरी के गर्ने, त्यति नै त थियो, अरू त केही चिन्तै थिएन।
प्रेसर नै त्यही थियो है?
प्रेसर नै त्यही थियो, अरू त केही थिएन। अब यो त्यो बेलामा सोसियल मिडिया धेरै थिएन, I थिङ्क डिस्ट्र्याक्सन कम थियो।
हो, सोसियल मिडिया नै थिएन भनौँ न, होइन?
I think probably अलिअलि थियो होला, there is few stuff, internet त थियो, भर्खर भर्खर आएको थियो, फ्यु स्टफ थियो।
अनि इन्टरनेट भर्खर भर्खर आएको थियो, यो सेलफोनहरू त आएकै थिएन अझ राम्रोसँग।
तर अनि इन्टरनेट युज त गर्थ्यौँ, तर अहिलेको जस्तो एकदम धेरै एक्सेस थिएन, सो डिस्ट्र्याक्सनहरू थोरै थोरै थियो।
हो, त्यति बेला हटमेलको बेला थियो। हटमेल, याहु, याहु,
हटमेल, याहु अनि हाई फाइभ थियो।
हाई फाइभ थियो, हाई फाइभ थियो, हाई फाइभ आएको थियो भर्खर भर्खर। हो, सोसियल मिडियामा हाई फाइभ थियो एक्ज्याक्टली।
हो, अनि हो त्यतिखेर थियो।
हो,
अनि हो त्यो मात्रै थियो, अब त्यो पनि धेरै एक्सेस थिएन, सो धेरै सोच्नु पनि।
थिएन। हो।
अब अहिले पो हो त कति धेरै एक्सेस छ, अब बडी इमेजको इस्युज आउँछ होला अहिले, अब को के गर्दैछ, के खाँदैछ, कता जाँदैछ, कति धेरै थाहा हुन्छ नि त।
हो।
त्यो भएपछि I guess त्यो आफ्नो मेच्योरिटी नभएको बेलामा त त्यो कोही खानु बाहिरको, कोहीले राम्रो लागेको कति इम्पोर्टेन्ट लाग्छ, कति आफू पनि गरौँ जस्तो लाग्छ। त्यो डिस्ट्र्याक्सनले गर्दाखेरि प्रब्लली पढाइ पनि बिग्रिन्छ होला।
तर केही कुराहरू त राम्रो पनि भयो होला कि, सिक्छ नि मान्छेले, त्यो लिने कुरा होला। I think मलाई चाहिँ सोसियल मिडिया भनेको चाहिँ मेरो आफ्नो ओपिनियन छ, तपाईँ पनि त्यही भन्नुहुन्छ होला। कसरी लिन्छ मान्छेले, सरी, कसरी लिन्छ भन्ने कुरा हो।
पेरेन्टल कन्ट्रोलको पनि कुरा आउँछ होला।
हो।
As an adult चाहिँ हो, बट अब 8, 9, 10मा हुँदाखेरि त कति टिनेजर त हुन्छ, अब 13, 14, 15 हुन्छ, एकदम इम्प्रेसनेबल एजहरू हो।
हो।
सो अब त्यो बेलामा अब पेरेन्ट्सले कन्ट्रोल गरेर ओभर अन्डरस्ट्यान्डिङ भएर गरेन भने त अब डिस्ट्रोय पनि गर्छ नि त, आफ्नो सेल्फ इमेज डिस्ट्रोय गर्छ।
त्यो होइन, हो हो। अहिले त्यो सोसियल मिडियाको यो भन्छ नि हाम्रो अब साइबर सेलहरू नै राखेको छ अहिले भनौँ न, त्यो उसको लागि भनौँ हाम्रो साइबर क्राइमहरू बढिरहेछ, त्यो वाच चाहिँ गर्नुपर्छ अहिले चाहिँ बच्चाहरूमा। पहिला त्यो प्रब्लम पहिला थिएन।
अनि त्यो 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 थिएन नि त, त्यो इस्यु थिएन। अब धेरै गर्ने भनेको गएर चोकमा पानीपुरी खाने हो,
त्यो बेलाको मजा त्यसमै थियो है।
त्यति थियो।
अनि त्यो चाइल्डहुडलाई तपाईँ अब स्कुलको त भइहाल्यो, चाइल्डहुड कसरी सम्झिनुहुन्छ तपाईँ? तपाईँ कति रमाइलो गर्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, कुन नेचरको हुनुहुन्थ्यो?
र अब मैले आफैले सोच्दाखेरि चाहिँ म चाहिँ अब अरूले भन्दाखेरि डिफ्रेन्ट हुन्छ होला, मैले आफै सोच्दाखेरि चाहिँ प्रब्लली म अलिक आउटगोइङ खालकै थियो होला।
सरी। है।
हजुर, अलिक सबैसँग बोल्ने, जोक गर्ने, मलाई एकदम धेरै जोक गर्नु मन लाग्ने, त्यो चाहिँ प्रब्लम मेरो बाबाकोबाट आएको होला। हाम्रो बाबा पनि धेरै जोक गर्नुहुन्छ।
हजुर।
अनि अब त्यो बेलामा त यतिखेर त्यो जाडोको छुट्टी हुने 1 मन्थ, दसैँ र तिहारको लामै छुट्टी हुन्थ्यो नि त।
लामो छुट्टी हुन्थ्यो नि, अहिले पनि हुन्छ।
प्रब्लम अहिले I don't know अहिले हुन्छ हुँदैन, अहिले दसैँ र तिहारको बिचमा कति स्कुलहरू लाग्दो रहेछ।
अहिले हुन्छ, अहिले पनि दसैँ होइन, हाम्रो यहाँ चाहिँ दसैँ तिहार छठसम्म छुट्टी हुन्छ अहिले।
अनि जाडोको छुट्टी विन्टर
विन्टर भ्याकेसन खासै हुन्न, धेरै हुन्न। तर
सो विन्टर भेकेसन पहिले चिसो जाडो हुन्थ्यो नि काठमाडौँमा एकदम धेरै।
काठमाडौँ त पहिलाभन्दा अलिक कम भएको हो कि, तर थाहा छैन अब यो वर्ष के हुन्छ। हरेक वर्ष यो क्लाइमेट चेन्जले गर्दाखेरि त्यो अहिले भन ग्लोबल वार्मिङहरू, यो तपाईँको अब दसैँको बेलामा पानी परिदिन्छ, कस्तो डेन्जर तरिकाले पानी परिदिन्छ, बाढी आउँछ।
ठ्याक्क भन्ने बित्तिकै हो, ग्लोबल वार्मिङले एकदम।
अहिले यो धेरै इस्युजहरू आइरहेको छ। यो हामी अर्को टपिकतिर नजाउँ यसमै। अनि मैले जान्न खोजेको तपाईँ कतिको बदमासी गर्नुहुन्थ्यो त एउटा?
म त बदमासी त गर्दिनँ थिएँ होला। I think with अब मेरो मम्मी एकदम धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो।
Okay।
Strict in the sense like उहाँ चाहिँ एकदम सिरियस, अब जे हो एक्ज्याक्टली त्यही, जे टाइममा गर्ने त्यो। अनि त्यो भएर पनि प्रब्लम मेरो लाइफमा अलिकति स्ट्रक्चर आएर चाहिँ मैले यो गर्छु भनेर मेरो डेस्टिनेसनसम्म पुगेको होला।
हजुर, ए
किनभने अब पेरेन्ट्स एकजना त हुनु पऱ्यो त्यस्तो। अब मेरो बाबा चाहिँ अलिकति इजी गोइङ, अब मलाई यो किनिदिनु भन्दा पनि किनिदिने, यो गरौँ भन्दा पनि गर्ने।
हो,
अब एउटा पेरेन्ट्स अलिकति त्यस्तै हुनु पऱ्यो, एकजना चाहिन्छ स्ट्रिक्ट
स्ट्रिक्ट चाहिन्छ होइन, दुईजना मध्ये एकजना त्यस्तो चाहिन्छ। अहिले तपाईँलाई फिल भइरह होला है?
चाहिन्छ। अहिले मलाई फिल भइरहेछ।
तपाईँको बेबीहरू भयो है?
एकजना हो, 7 months.
A okay.
So probably age चाहिँ भएको छैन होला अहिले, स्टिल भएको छैन, फ्यु इयर्समा थाहा हुन्छ पेरेन्टिङ, त्यो थाहा हुन्छ।
बिचरा चाहिँ उसको ऊ कस्तो बन्छ, अब आफू कस्तो प्यारेन्टिङ गर्ने त्यसपछि थाहा हुन्छ होइन?
तर एज एन एडल्ट रिफ्लेक्ट गर्दा यस एउटा स्ट्रिक्ट पेरेन्ट त चाहिन्छ। अनि अब मेरो चाइल्डहुड, अब तपाईँले चाइल्डहुडको बारेमा सोध्नुभयो, मेरो चाइल्डहुड चाहिँ अब छुट्टीहरूतिर हङकङ जाने, अनि अब त्यही हो नेपालमा त्यो बेलामा होइन, अब अहिले जति छ त्यति त नेपालमा त्यो बेलामा त थिएन।
छैन
अनि गएर अब त्यही अब आफूलाई खानु भनेको चिज खाने, घुम्नु भनेको ठाउँमा घुम्ने, त्यही थियो। सो चाइल्डहुड मेमोरिजहरू त एकदम बदमास भएको त याद छैन।
छैन है, बदमासी चाहिँ गर्नुहुन्थेन?
गर्दिनँ थिएँ म, छुच्चा चाहिँ थिएँ, छुच्चा चाहिँ थिएँ।
ए सुच्चो हुनुहुन्थ्यो।
मलाई जस्तो भन्यो त्यही चाहिने।
ओके।
अनि अब त्यही म पनि अब अलिकति स्ट्रिक्ट नै थिएँ कुराहरूमा। अब मैले भाइ बहिनीहरूलाई, मेरो कजन्सहरूलाई पढाउँदाखेरि I think अलिकति म ओभरली स्ट्रिक्ट नै थिएँ होला।
त्यो खालको हुनुहुन्थ्यो,
अहिले एडल्टहुडमा रिफ्लेक्ट गर्दाखेरि चाहिँ।
अलिकति उनीहरूलाई स्ट्रिक्ट नै हुनुहुन्थ्यो। अनि साथीको रूपमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
साथीको रूपमा साथी पनि अब स्टिल अहिले पनि हामी फ्रेन्ड्स नै छौँ युकेमा, अहिले पनि युकेमै हामीहरू ग्यादरिङ गरिरहेको छौँ।
अहिले पनि हुनुहुन्छ? युकेमै हुनुहुन्छ कि? ए
सो स्कुल
ए तपाईँको त्यो बेला त्यो ब्याचको साथीहरू अहिले युकेमै हुनुहुन्छ तपाईँको नजिकको साथीहरू?
युकेमै, सो क्लास 2 देखि सँगै पढेको साथीहरू।
वाउ, यो त इन्ट्रेस्टिङ लाग्यो मलाई। सुनाउनु न त्यो साथीहरू कस्तो कस्तो हुनुहुन्छ तपाईँको?
सो साथीहरू हामी सो त्यही भएर होला बेबिलोनको।
सबै बेबिलोनको है? ओके।
सो बेबिलोनको त्यही अब बच्चैदेखि भएर होला, अनि सँगै एडल्टहुडमा गयौँ, सँगै टिनेजर्सहरू भयौँ। सो मलाई चाहिँ हेर्दाखेरि बोल्दाखेरि एउटै लाग्छ कि, सो पहिले क्लासरुममा जस्तै थियो अहिले त्यस्तै लाग्छ, त्यही खालको लाग्छ।
त्यही खालको बोलीचाली।
अब I think उनीहरूलाई पनि त्यस्तै लाग्छ होला, उनीहरूलाई म ऊ पढेर डक्टर भयो समथिङ लाग्दैन, म अप्सरै हो, सानोमा अलिक छुच्ची थियो, रिसाउँथेँ धेरै, अनि हामी बाँच्थ्यौँ, फेरि बोल्थ्यौँ, अब बच्चाको कुराहरू रमाइलो।
अहिलेको साथीहरू के गर्नुहुन्छ? को को कतिजना हुनुहुन्छ त्यहाँ अहिले तपाईँको त्यति बेला ब्याचको?
अहिले कतिजना, 6-7 जना I think त्यस्तैजना छौँ ब्याचमै।
6-7 जना युकेमा हुनुहुन्छ ब्याचमेटहरू।
हजुर हजुर
वाउ, यो त रमाइलो लाग्यो। यस्तो त म आफ्नो साथीहरू खोजिरहेको छु होइन, मेरो क्लासमेटहरू भेटिरहेको छैन क्या।
हजुर।
तपाईँको त सबै एकै ठाउँमा हुनुहुन्छ
हामीहरू फेरि ग्यादरिङ गरिरहेको छौँ, हजुर भेटिरहेको छौँ।
है? के के गर्नुहुन्छ उहाँहरू, के केमा हुनुहुन्छ त्यता युकेमा?
मेरो साथीहरू एकजना अकाउन्टेन्सी अकाउन्ट गर्छ होला प्रब्लली उसमा भेटकोमा, अनि अर्को डक्टर नै छ, एकजना पुलिस हुनुहुन्छ, अनि अरूहरू अब यतिकै I think यस्तै म्यानेजरल जब त्यस्तो केहीहरू गर्नुहुन्छ।
जस तपाईँहरू विकेन्डतिर अथवा होलिडेहरूमा भेट हुन्छ?
अब वर्षमा 2-3 चोटि मेरो एकदम मिल्ने साथीसँग चाहिँ म एकदम रेगुलरली भेट्छु।
ओके। हजुर, उहाँ चाहिँ केमा हुनुहुन्छ?
उहाँ ए भेटकोमा म्यानेजर, I think accountancy त्यस्तै के गरेर गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ।
ए ओके। तपाईँलाई त साथीको अभाव कहिले पनि भएन। अहिले पनि इभन चाइल्डहुडदेखि अहिलेसम्म सेम साथी, एकदम कमै मान्छे भाग्यमानी हुनुहुँदो रहेछ साथीको मामलामा।
सो हो त्यही हो, किनभने स्कुलदेखि कलेजमा गयो, अनि कलेज अब निस्टमा पढेँ म, अनि अब त्यो सानो सेटिङदेखि एकदम ठुलो सेटिङमा गयो नि त। निस्ट त अब ठुलो छ फेरि, अब सबै बाहिरबाट पढ्नु आउँदो रहेछ त्यहाँ नेस्टमा।
निस्टमा है।
त्यहाँ फेरि दुईजना राई थियो टोटल इन्टायर कति थियो होला सेक्सन 1000 कति त्यस्तै स्टुडेन्ट्समा दुईजना राई थियो है। अब हाम्रो स्कुलमा धेरै जसो त्यो सानोदेखि सबैजना राई त्यस्तै मङ्गोलियनहरू पढ्दै आएको।
हो, बढी खोटाङकै फेरि
फेरि सबैजना फेरि आफन्त पढ्ने, यता यता घुमेर घुमेर आफन्तै पढ्नेहरू।
खोटाङतिरको, भोजपुरतिरको, खोटाङतिरको हुनुहुन्छ। होइन, पहिला त त्यही धेरै हुनुहुन्थ्यो, अहिले त सबै यो मिक्स, धेरै मिक्स भएको छ अहिले।
अहिले फेरि चेन्जेस आयो होला अहिले। अहिले त फेरि सबै बाहिरतिर गयो होला, सबै युकेतिर, हङकङतिर।
बाहिरतिर गएर हो होइन, राईहरू पनि हुनुहुन्छ, मतलब मिक्स छ कि स्कुल चाहिँ मलाई रमाइलो लाग्ने मिक्स कल्चरमा डेभलप भइरहेछ अहिले
त्यही अनि कलेजमा जाँदाखेरि कल्चर सक जस्तै भयो।
है।
आफूभन्दा डिफ्रेन्ट मान्छेहरू, डिफ्रेन्ट वेमा बोल्ने। म आफूलाई दुःख गर्छु जस्तो लाग्थ्यो। झन् कलेजतिर काठमाडौँमा कलेजमा पढ्नु आउने मान्छेहरू त झन् कति दुःख गर्दो रहेछ।
है।
त्यो अर्कै पर्सपेक्टिभ, अर्कै वे। अनि अब कलेजमा अब स्कुल जस्तो सजिलै गरी साथी अब 2 वर्षमा कहाँ साथी बनाउँछ अब त्यस्तो। मेरो छ कलेजकै साथी पनि, अनि ऊ पनि एमबिबिएस नै गरेको छ। अनि स्कुल फ्रेन्ड जतिको इजी अब सानैदेखि चिनेको गाह्रो हुँदो रहेछ। त्यही भएर स्कुल फ्रेन्ड चाहिँ अब अहिलेसम्म पनि छ। सो लक्की उतै अब सबैजना भेटघाट गर्छौँ, सबैजना छौँ।
भेट्नुहुन्छ त्यो स्कुल फ्रेन्ड सजिलो चाहिँ, कलेज फ्रेन्ड हुँदैन। कलेज फ्रेन्ड पछि अर्कै हुन्छ त्यो, अलिकति तपाईँको अलिक बढी म्याच्योर्ड भइसकेको हुन्छ, त्यो अलिकति गाह्रो हुन्छ होला त्यति बेला।
झन् युनिभर्सिटीमा गएपछि अर्कै लेभल, अर्कै।
त्यो चाइल्डहुडमा के के बोलिन्छ त्यो अहिले पनि बोलिन्छ होला क्या तपाईँहरू है।
हो, कमन नर्मल लाग्छ। अब अरू साथीहरूसँग, अब युनिभर्सिटीको फ्रेन्ड्सहरूसँग अलिकति केयरफुल भएर मैले के बोलेँ भने कस्तो सोध्छ होला आफ्नो बारेमा, त्यस्तो हुन्छ नि। स्कुल फ्रेन्डसँग त मैले जे भने पनि ठिकै हुन्छ, माइन्ड गर्दैन, थाहा छ मेरो बानी भन्नुहुन्छ नि त।
यो तपाईँ काठमाडौँमा कहाँ बस्नु त्यति बेला?
त्यति बेला बानेश्वरमै।
बानेश्वरमा बस्नुहुन्थ्यो।
हजुर,
अनि खोटाङबाट आउनुभएको त्यति बेला कि के थियो?
होइन त्यतिखेर चाहिँ हामी धरानबाट, सो खोटाङबाट चाहिँ मेरो पेरेन्ट्स आउनुभयो
धरान। ए, म त खोटाङमा, तपाईँको ओरिजिन चाहिँ खोटाङ भए पनि तपाईँ धरानमा, तपाईँ जन्मिनु भएको धरानमा?
खोटाङ। सो म चाहिँ म जन्मेको आसाममा जन्मेको।
आसाममा, ओके।
मैले तपाईँलाई सक दिन्छु भनेको थिएँ नि होइन, त्यही भएर मैले डिस्क्लोज नगरेको अघि।
आसाममा, ओके। आसाममा जन्मिनु भएको, खुसी लाग्यो।
हजुर, अन्त त्यही त तपाईँको स्टोरी भनिराख्नु भएको थियो, मैले सोचिरहेको थिएँ
मेरो बुवा उता जन्मिनु भएको, त्यही भएर होइन। अनि आसाममा जन्मिनु भयो, त्यहाँबाट त्यसपछि तपाईँहरू धरान आउनुभयो सायद है?
धरान। त्यसपछि मम्मीहरू, सो मेरो मम्मी चाहिँ ब्रिटिस आर्मीको छोरी, अनि उहाँहरू त्यतिखेर अब त्यो टाइममा उता हङकङतिर जन्मेकोहरू हङकङ जाने कल्चर थियो नि त।
हजुर, ए हो।
अब यहाँ फेरि अब नेपालमा अब फेरि अहिले कुरा आउँछ अब
हामी हाम्रो हाम्रो भाषामा चाहिँ हामी लाउरे भन्थ्यौँ कि लाउरे नै
हो, अहिले पनि लाउरे नै भन्छ। सो लाउरेको छोरी हुनुभयो, उता जन्मिनु भयो अनि जानुभयो।
हजुर
अनि मम्मीहरू हङकङ जाँदाखेरि चाहिँ त्यसपछि म धरानबाट अब त्यही अब कुरा आएर न अब एडल्टको कुरा के भयो मैले सोधेको छुइनँ।
हजुर।
अहिले तपाईँले कुरा गर्दाखेरि बल्ल याद आयो मैले कसरी चाहिँ डिसाइड गर्नुभयो म यो स्कुलमा पढ्छु, मलाई पढाउने काठमाडौँ ल्याउने कसरी डिसाइड गर्नुभयो भनेर सोध्नु पऱ्यो अब हजुर।
अब सोध्नु होला प्यारेन्ट्सलाई। प्यारेन्ट्स को को हुनुहुन्छ?
मेरो मम्मी र बाबा हुनुहुन्छ यतै, मम्मी र बाबा हङकङमा हुनुहुन्छ।
बाबा हुनुहुन्छ, कता हुनुहुन्छ अहिले? ए, हङकङमा हुनुहुन्छ। भेटघाट भइरहेको छ बेला बेलामा?
भेटघाट अब मम्मी र बाबा अस्ति युके आउनुभयो।
अरे रिटायर्ड हुनुहुन्छ होला अहिले त, के के छ?
मम्मी चाहिँ बाबा काम गर्नुहुन्छ जस्तै हो, कन्स्ट्रक्सनमा गर्नु,
ए, केमा हुनुहुन्छ बाबा अहिले? कन्स्ट्रक्सन गर्नु। पहिलेदेखि त्यस्तै हुनुहुन्थ्यो कि सुरुदेखि नै कन्स्ट्रक्सनमा?
पहिलेदेखि त्यस्तै हुन्थ्यो।
ए
हो, मम्मी चाहिँ अब मैले काम गर्नु थालेपछि रिटायर हुनुभयो, गर्नुहुन्न। अनि अस्ति युकेको पनि अप्लाई गरेर अब युकेको पनि रेजिडेन्सी छ बाबाको चाहिँ।
तपाईँको सिब्लिङ्सहरू हुनुहुन्छ?
मम्मी नो, म त single child.
Single child, okay
मैले तपाईँलाई गेस गर्नु भन्नु आँटेको थिएँ तर ठ्याक्क भनिहालेछु।
ओके। मलाई त होइन, मलाई त्यो
बोल्दाखेरि सिङ्गल चाइल्ड जस्तो लाग्यो तपाईँलाई।
होइन, म त धेरै साथी तपाईँ कस्तो फ्रेन्डली हुनुहुँदो रहेछ कि मलाई के लाग्यो भने तपाईँको साथ दाजुभाइहरू अथवा दिदीबहिनीहरू होला भन्ने।
अरे तर मेरो कजन्सहरू धेरै छ नि त, किनभने मेरो मम्मीको 9जना दिदीबहिनी अनि दुईजना अनि एकदम धेरै कजन्स।
ओ, त्यति बेला त हुन्थ्यो पनि, त्यति बेला हुन्थ्यो पनि।
अब मम्मीको बहिनीहरू पनि सानो सानो कान्छी बहिनीहरू त मेरै एजको हुनुहुन्छ। सो प्रब्लली धेरै मान्छेको अराउन्डमा भएर पनि त्यस्तो भएको होला।
मेरो पनि हजुरआमाहरू चाहिँ, मेरो बुवाको हजुरआमाहरू चाहिँ 9जना दिदीबहिनी के।
हो
अनि त्यो जेठो माइलो काइलो अन्तरे जन्तरे के के भन्ने हुँदो रहेछ नि त्यो होइन त्यति बेला।
हो हो, अझै त्योभन्दा अझै छ तर हामीलाई थाहा छैन।
अब त्यो अझ छ हो अहिले त भनौँ न, अहिले त तपाईँको माइलो माइलो पनि माइलो माइली पनि अहिले तपाईँको अब ऊ भइसक्यो, अब हराउँदैछ कि। अब ए कि दुइटा मात्र बेबी हुन्छ आजभोलि, कि सिङ्गल हुन्छ।
हो हो, कि सिङ्गल एउटा मात्रै हुन्छ।
अब त्यो हिसाबले त माइला माइली भन्ने नै नहुने भएछ, साइला काइली अन्तरे जन्तरे त झन् तपाईँहरूको त त्यस्तो रहेछ मम्मीको चाहिँ।
हो हो हो। बाबाको पनि धेरै हो।
बाबु पनि धेरै।
बाबाको पनि 7 जना दाजुभाइ उहाँहरू अनि एकजना दिदी।
बा, तपाईँको त्यो फ्यामिली त तपाईँको ठुलो रहेछ त, म्यासिभ है।
म्यासिभ, ठुलो छ।
भेट्नुहुन्छ सबैजना फ्यामिलीहरू कुनै फेस्टिभलहरूमा भेट हुन्छ, चिन्नुहुन्छ सबैलाई है उनीहरूको?
भेटिन्छ नि। अब मम्मीको चिन्छु, सबैलाई चिन्छु।
अनि सन्तानहरू?
त्यो नेपालमा हुर्केको चाहिँ त्यो रहेछ। अनि फेरि त्यही कुरा हुन्छ नि, अब मम्मीले आफ्नो पेरेन्ट्सले के सिकाउनु भयो, के इन्स्टिल गर्नुभयो आफूलाई। किनभने हाम्रो फ्यामिलीमा चाहिँ फ्यामिली एकदम इम्पोर्टेन्ट हो, मान्छे चिन्नुपर्छ। अब आफ्नै कजन मात्रै होइन, मम्मीकै अब उता फुपूको छोरा, मामाको छोराहरू सबैजना चिन्नु, भेटघाट गर्नु, बोल्नु, त्यो भनेर I think त्यो भएर त्यसरी नै आफू सेप गर्दै आउँछ नि त आफूलाई लाइफमा। त्यही भएर म फ्रेन्डली भएको होला, because अब कोही आयो भने कसरी आफ्नो मान्छे हो भनेर पनि भन्नुहुन्थ्यो नि त मलाई, यो मामा हो मात्रै भन्नुहुन्न थियो कि कसरी मामा भयो भनेर भन्नुहुन्थ्यो।
हो हो। ए, यो कसरी यो त मामा मामा एक्ज्याक्ट, त्यो राम्रो कुरा हो।
अनि अब एभ्री टाइम अब सुनाउनुहुन्थ्यो, अब म सानै भए पनि यता यस्तो हुँदैछ, यता यस्तो हुँदैछ, भेट्नु जाउँ यसलाई, यस यो बोलाऊँ, यता बोलाऊँ, यता खाना खानु बोलाउनुपर्छ, यता जानुपर्छ भनेर। अनि त्यो I think त्यही सानो सानो मोमेन्टहरूले गर्दाखेरि चाहिँ आफ्नो क्यारेक्टर बिल्डअप हुन्छ नि त।
हो,
सो अब हार्डवर्क गर्नु पनि त्यसरी नै सिक्ने हो, फ्रेन्डली हुनु पनि त्यसरी नै सिक्ने हो।
सिक्ने तपाईँको हो, फ्यामिलीबाट नै सिक्ने हो त्यो चिजहरू सबै। त्यो स्कुलले सिकाउने चिज चाहिँ होइन, वास्तवमा फ्यामिलीले चाहिँ स्कुलमा सिक्ने चाहिँ साथी बन्न सिक्ने हो होइन, तपाईँको एजुकेसन कसरी जाने भन्ने सिक्ने हो, करियरलाई कसरी अगाडि बढाउने एउटा गोल दिमागमा सेट हुन्छ स्कुलमा पुगेपछि।
स्कुलमा पनि I think स्कुलमा पनि सिक्छ।
त्यो फ्यामिलीमा चाहिँ I think त्यो कल्चर सिक्ने, तपाईँको यो फ्रेन्डली हुन सिक्ने भन्ने त्यो भन्छ नि, फ्यामिलीसँग फ्यामिली म्यान भन्छौँ हामी होइन, फ्यामिली वुमेन फ्यामिली म्यान हुने चाहिँ स्कुलबाट सिक्ने रहेछ कि।
हो।
तपाईँको अनि यता हस्बेन्ड के गर्नुहुन्छ उहाँ चाहिँ?
मेरो हस्बेन्ड एरोस्पेस इन्जिनियर हो।
तपाईँको कसरी भेट भएको थियो?
हाम्रो कमन फ्रेन्ड्स थ्रु। सो उहाँले चाहिँ मेरो दाइलाई, उहाँको दिदीले मेरो दाइलाई चिन्नुहुन्थ्यो, अनि कमन फ्रेन्ड्सको चिनाजाना भएर अनि त्यसरी बिस्तारै बोल्दै गएर।
ओके, अहिले तपाईँहरू सँगै हुनुहुन्छ, राम्रोसँग हुनुहुन्छ, खुसी हुनुहुन्छ?
अब सो फार खुसी छु।
फ्यामिली खुसी फ्यामिली छ।
फ्यामिली बढ्दैछ।
भर्खर बेबी भएको छ होइन, I think ह्याप्पी फ्यामिली होइन।
हजुर, त्यही त। हजुर हजुर, धन्यवाद।
तपाईँहरूलाई शुभकामना छ तपाईँको राम्रो राम्रो जीवनको लागि है। अनि के अरे कस्तो लाग्छ तपाईँलाई काठमाडौँ आउँदाखेरि, नेपाल आउँदाखेरि तपाईँले के चिज पहिला गरौँ भन्ने सोचेर आउनुहुन्छ? जस्तो कतिपय हाम्रो साथीहरू पनि बाहिर छ, कति मेरो आफ्नो रिलेटिभ्सहरू हुनुहुन्छ, उहाँहरू आउँदा कोही चाहिँ मोमो खानलाई आउँछ होइन, कोही चाहिँ तपाईँको अलिकति ट्रेकिङ जाने, ट्राभल गर्ने भनेर आउँछ। तपाईँको चाहिँ एउटा नेपाल आएपछि एउटा हुन्छ नि एकदम होलिडे मुडमा आइन्छ, फुर्सद भएर आइन्छ, यो गर्छु भनेर आउनुहुन्छ कि के छ तपाईँको? यसपटक चाहिँ के गर्छु भनेर आउनु?
सो यसपटक चाहिँ सो नर्मली सो यो सबै कुरा चाहिँ अब पोस्टपार्टम, अब म मेरो नानी हुनुभन्दा अगाडि र पछाडिको कुरा आउँछ। मेरो नानी हुनुभन्दा अगाडिको कुरा चाहिँ प्रोबेब्ली मेरो फोकस थियो होला। म साथी भेट्नु आउँथेँ, आफन्त भेट्नु आउँथेँ, खानु आउँथेँ, अनि त्यो एकदम I think common not deep answer भयो। तर आफ्टर यो प्रेग्नेन्सी पछि नानी जन्मिसकेपछि चाहिँ म नेपाल आएको भनेको चाहिँ, नेपाल आउँदाखेरि भनेको म मेरो बच्चालाई अब नेपालको आफन्त भेटाउँछु, नेपालको इन्भाइरोमेन्टमा अलिकति भिजाउनुको लागि। किनभने अब सानै भए पनि जति ल्याउँदै गयो उति त माया लाग्ने हो।
हो हो,
किनभने उसको लागि त, मेरो लागि पो नेपाल माया लाग्छ, म हुर्केको कलेक्ट गर्नु पऱ्यो।
उसको लागि पनि मेमोरी कलेक्ट गरिदिनु पऱ्यो नि त, कोर मेमोरी।
अब कोर मेमोरी, उसको लङ टर्म मेमोरी नभए पनि कोर मेमोरीमा सबैजनासँग भेटेको थियो, मेरो मामा छ्यामासँग भेटेको थियो, मेरो आफन्तसँग भेटेको थियो, म नेपाल गएको थिएँ भनेर। किनभने त्यो ट्रेन्ड सेट त गर्नु पऱ्यो नि त। अब मैले जन्मियो, अब पछि नेपाल लान्छु भन्दा भन्दै प्रब्लली 18 हुन्छ होला, अनि त्यसपछि त उसको आफ्नो डिसिजन स्टार्ट हुन्छ।
हो,
सो मैले अहिलेदेखि नै ल्याउँछु भने त अब उसले पनि आस नेपाललाई माया गर्छ कि, नेपाल आउँछ कि, आफन्तसँग बोल्छ, आफन्तसँग भेट्छ भने।
जे भने आफ्नो एउटा मातृभूमि त नेपाल नै हो, उसको पनि एउटा ब्लड त नेपालकै छ। त्यो हिसाबले उसले नेपाललाई भोलि पर्सि माया गरोस् भन्ने चाहना पनि त हुन्छ नि।
हो।
जे पनि जहाँ संसारमा
सो गोल भनेको चाहिँ खासमा आफ्नो छोरालाई नेपाल ल्याउने, अनि नेपालमा युज टु गराउने, अनि आफन्तहरू भेटाउने, अनि उसलाई अलिकति, because विदेशमा जन्मेको हुर्केको नानीहरू चाहिँ अलिकति आइसोलेटेड, किनभने अब लाइफस्टाइलै त्यस्तै छ उता, अब काम गयो आयो, चाइल्ड केयरमा राख्यो, ओर एउटा ग्रान्ड पेरेन्टले अब एकजनाले हेऱ्यो, त्यो यता जस्तो सबैजनाले हेर्ने बोक्ने बोल्ने हुँदैन नि त।
हो हो
अनि अब टाइम भएको बेलामा त्यो गरिहाल्यो भने अब उसको मेमोरीमा पनि हुन्छ भनेर।
त्यो खालको हुन्छ।
सो अहिलेको लागि चाहिँ मोमो पानीपुरी चटपटे सेकेन्ड्री भयो,
अच्छा, सेकेन्ड्री भयो अहिले बच्चामै फोकस हो।
बच्चा चाहिँ प्राइमेरी भयो, तर गरिरहेको छु स्टिल।
अनि कतिको घुम्नुहुन्छ आएको बेलामा नेपाल?
म नर्मली खासै मेरो नेपाल टुर आउँदाखेरि ट्रिप आउँदा जहिले पनि आफन्त भेटेरै जान्छ। अब तपाईँले भन्नुभयो भने त ठुलो फ्यामिली छ, अब फेरि बिहे भइसकेपछि त्यो फ्यामिली अझै एक्सटेन्ड हुन्छ, अनि त्यही भएर धेरै जसो त अब घुमिन्छ अलिअलि।
हो हो।
तर फेरि टु बी अनेस्ट लाइक नेपालमा काठमाडौँमै चाहिँ म घुम्ने ठाउँ पनि खासै देख्दिनँ। अब यता
घुमिसकेको ठाउँहरू प्रायः होइन? पहिला घुमिसके कस्तो लाग्यो काठमाडौँ चाहिँ? म स्कुलको बारेमा त सोधेँ, तपाईँ पहिलाको काठमाडौँ अहिले काठमाडौँ त फरक देख्नुभयो होला नि धेरै।
एकदम धेरै डिफ्रेन्स। पहिला त एकदम सिम्पल कुरा गर्नु पनि अब न्यु रोड जानु पर्थ्यो, अहिले त चोकैमा गएर एभ्रिथिङ हुन्छ। सो I think त्यही भएर पनि घुमिँदैन होला, because केही किन्नु छ भने के गर्नु छ भने चोक गयो, हजुर एभ्रिथिङ।
मार्टहरू पनि छ अहिले होइन, सबै छ, सबै थिङ पाउनुहुन्छ। अनि घुम्ने ठाउँहरू पनि अब त्यो एउटा किसिमले हाम्रो हेरिटेज साइटहरू त प्रायः घुमिसकेका हुन्छ, त्यो लगभग त्यही नै छ।
त्यही मैले यो अस्ति छोरालाई भक्तपुर दरबार स्क्वायर लगेँ, जस्ट सो that अब उसले सोकिन गरोस् भनेर। हुनु त अब मैले भनेको थिएँ लङ टर्म मेमोरी त छैन, तर कोर मेमोरी पनि बनिरहेको हुन्छ नि त।
मुभी फोटो खिचेर कलेक्ट गर्न भयो भने जाने हो। अनि यो पोखरा साइडतिर जाने अथवा अलिकति हिल साइड घुम्न जाने ओर्ने त्यस्तो त्यो के गर्नुभएको छ?
त्यस्तो छैन। I think challenging 7 मन्थसँग अलिकति च्यालेन्जिङै हुन्छ, 2 इयर्स त्यतिखेर चाहिँ।
7 month त बिचरा अहिले अब 2-3 वर्षपछि चाहिँ ऊ अलिकति रमाउँछ पनि होइन,
अहिले त कार राइडमा अब अलरेडी यो ट्राफिक हुन्छ,
टायर्ड बच्चालाई गाह्रो पनि हुन्छ है,
त्यही भनेर। तर फ्युचरमा फ्युचर प्लान छ।
छ है, फ्युचर प्लान छ। कस्तो हुँदो रहेछ आफू आमा बन्दा र आफू छोरी बन्दाखेरिको फरक चाहिँ? पहिला आमा कस्तो फिल भइरहेछ तपाईँलाई?
I think अब आफ्नो, I don't know सबैलाई हुन्छ होला यो, because मैले कतिजनाको स्टोरीमा देखेको छु।
हो हजुर, तपाईँलाई चाहिँ कस्तो भइरहेछ
अनि म अनि अब त्यो पोस्टपार्टम अब आफू आमा भएपछि चाहिँ आफ्नो आमाले आफूलाई कति माया गर्थ्यो रहेछ भनेर त्यतिखेर रियलाइज हुन्छ कि कति कसरी हुर्काएको रहेछ।
है?
Because अब आफ्नो बच्चा भनिसकेपछि सबै कुरा गरिदिनु मन लाग्छ नि त, सबै कुरा उसलाई पुगोस् जस्तो हुन्छ। अब आफू मात्रै बच्चा हुँदाखेरि चाहिँ आफ्नो आमाले आफ्नो लागि सानोतिनो, not just ठुल्ठुलो कुरा, अब फोन किनिदिने, ल्यापटप किनिदिने, गाडी किन्ने, घर किन्ने त्यो कुरा होइन कि सिम्पल कुरा लाइक चिया बनाउने, खाजा खाने, खाना खाने, लुगा धुने, एउटा सक्स धुने, त्यो कुरै कति सानोतिनो कुरामा आफ्नो आमाको हात कति हुन्थ्यो रहेछ भनेर। अनि किनभने अब म आफ्नो छोराको लागि गर्नु खोज्छु भने अभियसली मेरो आमाले मेरो लागि गरिरहेको हुन्छ ब्याकग्राउन्डमा, त्यो कति ब्याकग्राउन्ड कुराहरू रियलाइज हुँदैन रहेछ।
हो है, झन् आमाप्रति रेस्पेक्ट बढ्छ है, झनै बढ्छ, माया बढ्छ।
माया बढ्छ पेरेन्ट्स, अब आमा बाउ,
आमा बाउ दुवैजनाप्रति कसरी हुर्कायो मलाई भन्ने।
अरू अरू पेरेन्ट्सहरू पनि, अरू पेरेन्ट्सहरूलाई पनि एप्रिसिएट गरिन्छ। अब अरूको बच्चाहरू पहिले कराएर कुदिरहेको थियो भने पहिले झर्को लाग्थ्यो होला, अहिले सोच्दा बिचरा उनीहरू पनि ट्राई गरिरहेछ होइन।
मान्छेले लाइफ बुझ्ने नै आफू प्यारेन्ट्स भएपछि रहेछ क्या होइन तपाईँ?
एभ्रिथिङ एप्रिसिएट गर्नु, सानो थिनो कुरा ठुलो कुरा सबै एभ्रिथिङ एप्रिसिएट चाहिँ I think अब आफ्टर आफ्नो नानी भइसकेपछि बल्ल रियलाइज हुन्छ।
है, तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, यो जुन हामी कहाँ एउटा चलन छ क्या, त्यति बेलाको स्टुडेन्ट, त्यति बेला भनौँ आजभन्दा 20 इयर्स एगो अगाडिसम्म, 15 इयर्स अगाडिसम्म भनौँ अझै, त्यति बेला प्यारेन्ट्सले डिसाइड गरिदिन्छ कि मेरो बच्चा के बन्छ फ्युचरमा, अब डक्टर बन्छ या पाइलट बन्छ या एकाउन्टेन्ट बन्छ या सिए बन्छ, के बन्छ, बिजनेस गर्छ कि के गर्छ भोलि पर्सि त्यो प्यारेन्ट्सले डिसाइड गर्छ। त्यति बेला कमै मात्र प्यारेन्ट्स छ जसले चाहिँ उसको इन्ट्रेस्ट बुझेर उसको कुन प्रोफेसनमा जान्छ भन्ने कुराहरू उसले डिसाइड गरोस् भनेर छोड्ने चाहिँ कमै हुन्थ्यो नेपालमा चाहिँ स्पेसली। तपाईँको यो डक्टर बन्ने कुरा, जुन डक्टर बन्नुभयो, तपाईँको इन्ट्रेस्ट थियो वा प्यारेन्ट्सले चाहिँ डक्टरै बन्नुपर्छ भनेर तपाईँलाई कुरा गरेको के भएको थियो त्यस्तो, अथवा कसैबाट इन्सपायर हुनुभएको थियो?
इन्सपायर भन्दा पनि I think अब अभियसली हाम्रो टाइममा हाम्रो पेरेन्ट्सहरू अब एजुकेसनमा त्यति पढ्नु पाउनु भएन, पढ्छु भन्दा पनि पढ्नु पाउनु भएन सिचुएसनले गर्दाखेरि।
हो
अब पढ्ने सिचुएसन आयो भने अलरेडी टु लेट भइसकेको थियो, अब त्यस्तो भयो। अनि डक्टरै हो भन्ने चाहिँ होइन, तर एजुकेसनमा इम्पोर्टेन्स चाहिँ दिनुहुन्थ्यो। अब पढ्नुपर्छ, पढेर के गर्नुपर्छ, एक्ज्याक्ट प्रोफेसन चाहिँ थाहा भएन, तर पढ्नु चाहिँ पऱ्यो। पढ्ने हो भने म जे पनि गर्नु रेडी छु, त्यो पढ्नुको लागि चाहिँ जे पनि गर्नु रेडी छु भनेर भन्दाखेरि चाहिँ अब मलाई चाहिँ पहिले सोच्दाखेरि चाहिँ I think अब त्यही भन्यो नि त, डक्टर र इन्जिनियर चाहिँ थियो प्रोफेसन, अनि पाइलट भन्थ्यो।
हो, डक्टर इन्जिनियर अनि अर्को कोही कोहीले पाइलट भन्थ्यो।
अनि मलाई एक टाइम चाहिँ पाइलटको गर्नु मन थियो, तर I think अब पेरेन्ट्सलाई सिङ्गल चाइल्ड पाइलट भनेको अब रिस्की जब भयो भनेर कुरा निस्क्यो।
ओके, अहिले रिस्की जब पनि भयो।
त्यसपछि अब फेरि एसएलसी पछि साइन्स, म्यानेजमेन्ट, अनि account, I don't know, something commerce के त्यति त थियो नि त होइन, पहिलेको टाइममा त्यति गर्थ्यो।
हो, त्यति हो।
अनि अब साइन्स पढ्यो, साइन्स पढेर गएपछि अब अप्सन्सहरू I think आफूलाई लेआउटै त्यो लेआउट थियो, दिएको अप्सन्सहरू नै मेरो लागि त्यो मोमेन्टमा चाहिँ यति छ अप्सन्स भन्दाखेरि आफूले पिक गर्दाखेरि अब म इन्जिनियरिङ गरौँ कि एमबिबिएस गरौँ भन्दा मलाई अब एमबिबिएस नै गर्छु, because अब सर्भ गर्नु, अब अरूको केयर गर्नु भनेको ठुलो कुरा हो नि त।
हो, त्यो बेला तपाईँलाई अरू अप्सन भयो भए सायद अहिलेको बेलामा तपाईँ जन्मिनु भयो भए तपाईँ केमा जानुहुन्थ्यो होला? जस्ट इमेजिन है।
मैले हो यो कुरा एकदम धेरै रिफ्लेक्ट गरेँ, किनभने हाम्रो काममा पनि कुरा हुन्थ्यो।
जस्तो त्यति बेला अप्सन थिएन नि त। जस्तो हाम्रोमा हामी कलेज पढ्दाखेरि हामी जिस्काउँथ्यौँ कि के साथीहरूलाई, केटा बिग्रिए कमर्स, केटी बिग्रिए नर्स भन्थ्यौँ कि। त्यो भनेको अप्सन थिएन कि डक्टर बन्न सकेन भने नर्स बन्थ्यो अथवा केयरटेकर बन्थ्यो, केटाहरू भए केयरटेकर बन्थ्यो, नर्स नै हुन्थ्यो तिनीहरू पनि।
हो।
अब तपाईँको यता केटा बिग्रियो भने कमर्स अथवा कमर्समै जान्थ्यो कि, एकाउन्टै पढ्थ्यो, कमर्सै गर्थ्यो। अरू चाहिँ अनि कि आर्ट्स पढ्न जान्थ्यो, असाध्यै उ भइथ्यो होइन, आर्ट्समा यताउति पढेर जान्थ्यो।
हो।
अब अहिले चाहिँ अप्सनहरू धेरै छ नि त। अहिलेको बेलामा तपाईँले पढ्न पाउनुभयो, यो बेलामा अहिले जुन किसिमको डेभलपमेन्ट भएको छ, अहिले एआईको बेला छ होइन, अहिले तपाईँले पढ्न पाउनु भएको भए अथवा तपाईँ यति बेलाको स्टुडेन्ट भएको भए तपाईँ के गर्नुहुन्थ्यो होला जस्तो लाग्छ?
हो। म प्रोबेब्ली म्याथमेटिक्स पढ्थेँ होला।
म्याथमेटिक्स।
हजुर,
म्याथमेटिक्समा के गर्नुहुन्थ्यो? मतलब म्याथमेटिक्सको जिनियस बन्ने अथवा masters त्यसमै गर्ने?
प्रोबेब्ली लाइक some प्रोफेसर समथिङ केही हुन्थ्यो होला। I think म एजुकेसनमा जान्थेँ होला।
म्याथमेटिक्स एजुकेसनमा है। म्याथ त्यस्तो मनपर्छ तपाईँलाई?
म्याथ मनपर्ने भन्नाले फेसिनेटिङ। अब स्कुलको बेलामा सजिलो लाग्थ्यो, त्यसपछि खासमा त म म्याथमा त्यस्तो राम्रो पनि छुइनँ।
ओके।
मेरो हस्बेन्ड चाहिँ म्याथमा खतरा हुनुहुन्छ।
त्यसो उहाँको प्रोफेसन पनि त्यस्तै छ।
अनि तर यस्तो सोच्दाखेरि प्रोबेब्ली त्यो गर्थेँ होला एजुकेसनमा। त्यो किनभने म मेरो कजन्सहरूलाई पढाउँथेँ भने नि त, अनि मलाई त्यो पढाउँदा पनि म्याथ नै अलिक पढाउनु इजी लाग्थ्यो। सो त्यो गर्थेँ होला। But when you think about it, अब यसो सोच्दाखेरि मेबी म एमबिबिएस नै गर्थेँ होला, because मलाई फेरि अब अरूलाई हेल्प गर्नु, किनभने not just diagnosis, management, medicine मात्रै होइन, आफ्नो वर्डले पनि रिएसोरेन्स दिएर कति कुरा सजिलो हुन्छ आफूलाई होइन। झन् विदेशमा गएर अब नेपाली भेटायो भने त कति कति मोमेन्ट्सहरू छ नेपाली भनेर नेपाली भेटाएर एकदम म्यासिभ हेल्पहरू भएको, अनि एक्स्ट्रा लाइक स्टेप्सहरू लिएर इन्करेजमेन्ट गरेर कति मान्छेहरू राम्रो भएर देखेको छु नि त मैले। सो I think त्यो एकदम रिवार्डिङ लाग्यो, फिल हुन्छ त्यो गर्दाखेरि चाहिँ। सो प्रब्लम म मेडिसिनतिरै जान्थेँ होला, मेबी मेडिसिनै गर्थेँ होला।
मेडिसिन नै गर्नुहुन्थ्यो मतलब।
यसो फनको लागि सोच्दाखेरि म्याथमेटिक्स गर्थेँ होला सोच्थेँ होला सोचेँ, बट I don't think त्यो एजुकेसनमा चाहिँ मैले भने नि त म अलिकति रिसाउँछु, छुच्ची छु भनेर। I don't think patience चाहिँ मेरो त्यो मिल्थ्यो होला त्यो गर्नलाई, टिचिङ गर्नलाई।
मलाई एउटा कुरा जान्न मन लाग्यो, मैले जति पनि डक्टर, राम्रो डक्टरहरू भेटेको छु, काइन्डली के बोल्ने कस्तो मिठो बोल्नुहुन्छ उहाँहरू होइन, पेसेन्टसित, किन त्यो एउटा तपाईँहरूलाई पढाएकै हुन्छ होला होइन, त्यो राम्रोसँग बोल्नु, त्यो एउटा म्यानरको कुराहरू यस्तो मिठो बोल्नुहुन्छ।
बेड साइड म्यानर हजुर।
यति कोही कोही डक्टरहरू त हामी अब कहिलेकाहीँ पेसेन्ट भएर जाँदा या मेरो बच्चाहरू या हाम्रो फ्यामिली कोही जाँदाखेरि त्यो डक्टरले बोलेको र छोएकोबाट पनि निको हुन्छ कि।
त्यो मेरो मम्मीले त्यही भन्नुहुन्छ।
हो।
मम्मीले चाहिँ भन्नुहुन्छ यसरी राम्रो राम्रो यतिको राम्रो बोल्दै यतिको गर्दै बोलीले नै कति निको होस्, राम्रो फिल होस्। अनि त्यो स्टार्ट पनि त्यही हुन्छ नि त, किनभने कति त मेजोरिटी लाइक 90% 80% एटलिस्ट युकेमा आउने मान्छेहरू इलनेसले गर्दा होइन, रिएसुरेन्सको लागि आउँछ नि त।
हो।
अब मेरो पेट दुखेको छ बा, मलाई क्यान्सर भएको हो, मेरो टाउको दुखेको छ, मेरो ब्रेन ट्युमर हो कि भनेर।
हो।
सो अब रिएसोरिङली कति भन्दाखेरि त अलरेडी कन्सल्टेसन भेटेर निस्किँदा ओर्दा निको भइसकेको फिल हुन्छ नि त।
हो। हाम्रो बच्चाहरू पनि त्यस्तै हुन्छ, कसै कसैलाई चाहिँ तपाईँको डक्टरले यसो छोएर गरिदियो भने बच्चाहरूको चाइल्ड साइकोलोजी पनि त्यस्तो हुँदो रहेछ कि।
हो,
तपाईँहरू त्यो पढ्नुपर्छ त्यस्तो कुराहरू।
बेड साइड म्यानर त एसेसमेन्ट अब हाम्रो इक्जाम्सहरू हुन्छ, के के हुन्छ, एकदम इम्पोर्टेन्ट।
अनि तपाईँ झनक्क रिसाउने मान्छे कसरी चेन्ज हुनुभयो त्यसमा?
बरु डायग्नोसिस, किनभने म त्यो अब I don't know अब तपाईँलाई मसँग अहिले बोल्दा कस्तो फिल भइरहेछ।
अहिले त एकदम क्याजुअल, एकदम म त अझै लामो गफ होला जस्तो लागिसकेको छ मलाई।
सो म नर्मली कामको सेटिङमा र घरको सेटिङमा मलाई आफै पर्सनालिटी फ्लिप भएको फिल हुन्छ कि। म काममा अलरेडी जति मेरो पेसेन्स हुन्छ, अभियसली घरमा आफ्नो हस्बेन्डसँग आफ्नो सिब्लिङसँग त्यति हुँदैन। प्रब्लम प्रोफेसनल सेटिङमा अब झनक्क रिसाउनु पनि हुँदैन, तर अन्डरस्ट्यान्डिङ आउँछ कि।
के अहिलेको अवस्थामा के कुराले रिस उठ्छ होला तपाईँलाई?
अब अहिलेको अवस्थामा त प्रब्लली टायर्डनेस छ, फटिग छ, आफ्नो आफ्नो सिब्लिङ्सहरू आफ्नो मान्छेहरूले अलिकति कुरा नसुन्दा रिस उठ्छ होला, नत्र भए त प्रोफेसनल सेटिङमा त अब आफै सोचिन्छ कि मलाई उनीहरूलाई गाह्रो भएरै आएको हो। अब केही चाहेर त आएको हो त मेडिकली। अब यतिकै उनीहरूको पनि टाइम हो, टाइम वेस्ट गर्नु त आएको होइन। अब म पनि रिसाएर कराएर गर्नु थालेँ भने त कसरी हेल्पफुल भयो त त्यो? Because eventually फेरि ऊ रिएसुरेन्स खोज्नु अर्को डक्टरकोमा जान्छ होला, अर कति चिन्ताले कति कति रात सुत्दैन, अर कति गाह्रो हुन्छ उसलाई। अब आफै त्यही सिचुएसनमा अब किनभने आफू पेसेन्ट भएर जाँदाखेरि अब कसैले नमिठो पाराले बोलिदियो अनि चित्त नबुझ्ने कुरा गरिदियो, इनफ गरौँ जस्तो भएन भने आफूलाई कस्तो हुन्छ नि त।
हो,
म त्यो सोध्छु। म चाहिँ अब अरूलाई म पनि त्यही सिचुएसनमा प्लान्ट गर्छु आफूलाई, अनि कस्तो हुँदो रहेछ भनेर। तर घरको सेटिङमा चाहिँ त्यो जति चाहे पनि जति ट्राई गरे पनि हुँदैन रहेछ।
हुँदैन रहेछ है। कतिको हस्बेन्डसँग डिस्कस पर्छ? त्यो त नर्मली सबै फ्यामिलीमा भनेको चिज हो।
डिस्कस म चाहिँ, मलाई रिस उठ्छ तर म डिस्कस चाहिँ गर्दिनँ। म चाहिँ रिस उठेपछि चुप्प लागेर बस्छु।
गर्नुहुन्न, काम भएर चुप लाएर।
चुप्प लागेर बसेर बरु बोल्दै बोल्दिनँ, बरु एक हप्ता बोल्दिनँ अर फ्यु डेज बोल्दिनँ,
हो, हामीले एउटा कथा पढाएको थियौँ कि सानोमा, त सायद तपाईँले पढ्नुभयो भएन, त्यो मुखमा पानी राख्ने कि, त्यो हस्बेन्ड वाइफको झगडा भइसकेपछि अनि जहिले हस्बेन्ड वाइफ झगडा गरिराख्ने होइन, वाइफले कराइराख्ने, हस्बेन्डले कराइराख्ने, दुईजना झगडा भएपछि एकजनाले चाहिँ एउटा कसरी यसको औषधि, झगडाको औषधि भन्ने पढ्थ्यौँ कि हामी।
पढिनँ।
अनि त्यो औषधि सिकाइदिएको अरे कि एकजनाले, सिकाएपछि त्यो पानी तपाईँ यसो गर्नु भनेर श्रीमतीलाई वा अथवा हस्बेन्डलाई कसलाई म बिर्सेँ, कन्फ्युज भएँ। झगडा हुन थालेपछि मुखमा पानी हाल्नु, मुखमा पानी राखेर बस्नु, सबभन्दा राम्रो औषधि यही हो। त्यो पानीले तपाईँलाई काम, मुखमा पानी राखेर, अब पानी राखेपछि निल्नु पनि हुँदैन र ओकल्नु पनि भएन कि, चुप लाएर बस्यो। बसेपछि त्यहाँबाट त्यो एकजनालाई करा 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 थाक्यो गएर, त्यसपछि नेक्स्ट टाइमदेखि त्यो झगडा कम हुँदै हुँदै गएको भन्ने थियो कि। वास्तवमा हस्बेन्ड वाइफको रिलेसन त्यो हो होइन, एउटा एउटा होइन त्यो
नराम्रो धेरै नराम्रो भन्नुभन्दा बरु अलिक एकछिन चुप्प लागेर बसेर अलिक काम भएपछि डिस्कसन गरेको राम्रो।
चुप लाएर बस्दाखेरि त्यसपछि बरु त्यसको कन्क्लुजनतिर जान सकिन्छ होइन। त्यो राम्रो कुरा हो, हामी पनि त्यस्तै त्यस्तै गर्छौँ लगभग। हाम्रो त्यसो भने सबैलाई एडभाइस हो हस्बेन्ड फ्युचरमा।
त्यो चाहिँ एडभाइस सबैजनालाई होइन, फ्युचरमा अर अहिले बिहे गरेको छ भने।
अनि जस्तो तपाईँ आफ्नो प्रोफेसन, म त कस्तो बुझ्छु भने तपाईँ डक्टर हुनुहुन्छ, कस्ता कस्ता पेसेन्टहरू भेट्नुहुन्छ, कस्तो कस्तो मान्छे भेट्नुहुन्छ, इभन अहिले तपाईँको होला अब हस्पिटल तपाईँ बस्ने ठाउँबाट अलिकति टाढै होला या के होला ठाउँहरू हुन्छ, र जर्नीले पनि मान्छेलाई टायर्ड बनाउँछ कतिपय अवस्थामा। डक्टरको प्रोफेसन मेरो साथीहरू पनि छ मैले चिनेको, जस्तो त्यस्तो बेलामा तपाईँले टाइममा खाना खान पाइरहेको हुन्न होला या थके अनि निन्द्रा पुगिरहेको हुन्न, त्यो एन्जाइटी त भइहाल्छ यसै पनि होइन।
त्यो चाहिँ डेफिनेटली।
अनि त्यो एन्जाइटीको कुनै कसैले घरको मान्छेले के बोलिदिँदाखेरि झनङ्ग भएर आउँछ होला कि त्यो किसिममा।
I think आउटलेट, किनभने एउटा आउटलेट त हुनु पऱ्यो नि त। अब यो पोइन्टमा मेरो एक्चुअल इमोसन्सहरू देखाउन सकिनँ भने अर्को पोइन्टबाट त निस्किन्छ नि त।
हो, त्यहाँबाट निस्किन्छ त्यो डेफिनेटली। त्यो हो, त्यो भनेको त्यसलाई नर्मल रूपमा लिनु पऱ्यो। त्यो ह्युमन मान्छेको शरीरमा हुने एउटा, हामी त्यो मुन्ना भाइ भन्ने सिनेमा हेर्दाखेरि एउटा वर्ड छ कि केमिकल लोच्चा भन्छ नि, त्यो केमिकल लोच्चा भए होला, त्यसरी बुझाउन। अब मैले एउटा अर्को कुरा छ तपाईँको, जस्तो बिसाइड्स तपाईँको जब होइन, तपाईँको हबीहरू के के छ?
म त साँच्चै I don't think मेरो त्यस्तो साह्रो हबिजहरू भएको मान्छे थिएँ होला पहिले होइन। बिफोर प्रेग्नेन्सी चाहिँ मेरो हस्बेन्डसँग भेटिसकेको छु। मेरो हस्बेन्ड चाहिँ एकदम आउटडोर्सी मान्छे, अब वकिङहरू जानुपर्ने, नेचर हाइकहरू गर्नुपर्ने।
हजुर।
म चाहिँ फेरि म्याक्सिमम् लाइक सुतेरै बस्ने, अब डे अफ पाउँछ नि त, अब कति दिनपछि अब घरि 7 डेज इन रो काम गर्नुपर्छ, डे अफमा म सुत्छु नै भन्ने हो त्यस्तो मान्छे। अनि मेरो हस्बेन्डले गर्दाखेरि चाहिँ म बिफोर प्रेग्नेन्सी चाहिँ एकदम धेरै अब वकिङ गर्ने, नेचर हाइक, अब हामी लाइक हाइकिङहरू एकदम धेरै जान्थ्यौँ।
वाकिङ गर्ने
अब अभियसली पोस्टपार्टम त अब बच्चा जन्मिसकेपछि चाहिँ आई थिङ्क मेरो लागि हबी भनेको आफ्नो लागि आफ्नो केयर गर्नु, मी टाइम अलिकति पायो भने, because postpartum चाहिँ यस्तो हुँदो रहेछ।
त्यो गाह्रो हुन्छ त्यो त।
अनि I think यो पोस्टपार्टम जर्नी चाहिँ नेपालमा अलिकति धेरै इनफ कुरा गर्दैन नि त, because अब नानी जन्म्यो, सुत्केरी हुन्छ, त्यसपछि नानीको केयर गर, त्यसपछि
तपाईँको 5-7 दिनमै घरको काम गर्न थाल्छ, अनि यहाँ त त्यस्तो छ नि त्यहाँ त्यो हो।
आफ्नो बारेमा आफ्नो केयर, अब
त्यसपछि त्यसको असर चाहिँ पछि देखिन्छ कि।
कति धेरै होर्मोन चेन्जेस हुन्छ होइन, बडी चेन्जेस हुन्छ, अब अर्गन्सहरू मुभ गरेर बच्चालाई एकोमोडेट गरेको हुन्छ, जन्मिन्छ, त्यसपछि अर्गन्स ब्याक मुभ गर्नु पऱ्यो, होर्मोन्सहरू नर्मलाइज हुनु पऱ्यो, आइडेन्टिटी क्राइसिस कस्तो हुन्छ, अब आफू पहिले यत्तिकै हिँड्थ्यो भने बच्चा लिएर हिँड्नु कति गाह्रो हुन्छ, त्यो त सपोर्टसँग, अब मेरो त कति धेरै सपोर्ट छ है फ्यामिलीबाट, हस्बेन्डबाट, तर पनि यति धेरै गाह्रो हुन्छ।
हो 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 नि, हो हो नि।
सो मेरो लागि अहिले हबी भनेको त मेरो मी टाइम, लाइक मैले एकछिन बसेर क्वाइटली कामली, किनभने बच्चासँग हुँदाखेरि एकदम धेरै स्टिमुलेट हुँदो रहेछ कि, लाइक बच्चा रुन्छ घरि घरि, अब घरि नापी चेन्ज गर्नु पऱ्यो, घरि सुताउनु पऱ्यो, खुवाउनु पऱ्यो, सुताउनु it's not like त्यो Day to day routine, like त्यति रुटिन फलो गर्दैन नि त, घरि 5 मिनटमा सुत्छ, घरि 1 घन्टामा सुत्छ।
हो
अनि त्यो ओभर स्टिमुलेटिङ भएर अहिलेको हबी भनेको त, अनि advice to any postpartum moms, आफ्नो केयर गर्नु, त्यो नै आफ्नो हबी बनाउँदा हुन्छ कि आफ्नो बारेमा केयर गरेर आफ्नो ब्याक, आफ्नो नर्मल सेल्फ कसरी फिल हुन्छ त्यो गर्नु।
हो हो। अहिलेको त त्यो भन्नुभयो, तर तपाईँको एउटा इन्ट्रेस्ट हुन्छ नि, जस्तो इन्टरटेनिङ, आफू इन्टरटेन माइन्डलाई फ्रेस गराउनलाई, जस्तो कुनै चिजहरू कसैलाई गीत कविता लेख्न मनपर्छ, कसैलाई गाउनै मनपर्छ, कसैलाई नाच्न मनपर्छ होइन, कसैलाई सिनेमा एकदमै हेर्न मन, कसैलाई पढ्न मनपर्छ। तपाईँको त्यस्तो केही छ इन्ट्रेस्ट?
म त प्रोबेब्ली आफ्नो पहिले पहिले चाहिँ गर्दाखेरि फुड हन्ट गर्नु जान्थेँ।
फुड हन्ट गर्ने, नाइस।
सो डिफ्रेन्ट, अब आफूलाई त्यो मोमेन्टमा कुन खुसी हुन्छ, अब जापानिज फुड खानु मन लागेको बेलामा
मतलब यही स्पेसिफिक यही भन्ने हुँदैन फुडमा चाहिँ?
नो, सो फुड। अनि त्यही मेरो हस्बेन्डले मलाई जहिले सोध्छ कि कसरी थाहा हुन्छ के खानु मन लाग्यो भनेर। सो मेरो लागि चाहिँ मलाई सर्टन फुड आउँछ, अनि त्यसपछि अब डे अफमा मनमा आउँछ, गुलियो खानु मन लाग्यो, अमिलो पिरो समथिङ के, अनि चेक गरेर अब कता कता छ छुट्टीमा गएर ट्राई गरेर जति बजे भए पनि जति ढिलो भए पनि गएर त्यस्तो त्यो गर्थ्यौँ फुड।
मनमा आउँछ, मनमा आउँछ। फुड खाने मतलब त्यो फुड चाहिँ तपाईँ फुडले तान्छ तपाईँलाई एकदमै है?
डेफिनेटली साइज देखेर थाहा पाउनुहुन्छ होला।
होइन, अहिले तपाईँको अब यसलाई के भन्छ हामी सुत्केरी मोटाइ भन्छौँ कि, त्यो चाहिँ मतलब यो तपाईँ यसपछिको जुन यो बिस्तारै तपाईँले आफूलाई अब आफै डक्टर हुनुहुन्छ, आफूलाई थाहा छ कसरी न्युट्रिसन आफूलाई राख्ने, डाइट कसरी कन्ट्रोल गर्ने भन्ने कुरा थाहा छ। ठिक छ, अब तपाईँसँगका कुराहरू लगभग लगभग I think अब हामी अरू कुराहरू तपाईँसँग वास्तवमा एकदम टकेटिभ हुनुहुँदो रहेछ, बोल्नु हुँदो रहेछ, मिठो बोल्नु हुँदो रहेछ। अझै तपाईँ त्यहाँ बस्दाखेरि म त तपाईँ युकेबाट आउनुभएको जस्तो लागिरहेको छैन कि, मिठो यहीँ वरिपरि कतै हुनुहुन्थ्यो होला लाग्छ।
हजुर
मिठो बोल्नुभयो, तपाईँलाई thank you very much.
हजुर, thank you for having me.
केही छ मैले के सोध्नुपर्ने कुराहरू छुटेको छ है?
I don't think so. सबै अब अभियसली जो जसले हेर्नुहुन्छ उहाँ अब विदेश जाने, अब विदेशमा भएको ओर स्कुलमै हुने विदेश जाने मान्छेहरू, सोचेको विद्यार्थीहरू होला, अब भाइ बहिनीकोहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब विदेश गए पनि आफ्नो रुट नबिर्सिनु भन्छु म चाहिँ।
आफ्नो देशलाई नबिर्सनु, आफ्नो रुट हो त्यो चाहिँ बिर्सेको।
आफ्नो देश नबिर्सिनु, आफ्नो रुट आफू कहाँबाट स्टार्ट भएको हो। किनभने अब कति अब अभियसली यति धेरैजना स्टुडेन्टमा कोही न कोही एकदम धेरै सक्सेसफुल हुन्छ होला, कोही न कोही एकदम धेरै नाम कमाउँछ होला, तर आफू कहाँबाट स्टार्ट भएको हो, आफूलाई कसले त्यहाँ पुऱ्याएको हो।
तर अपर्च्युनिटी त अहिले यहाँ पनि छ, अपर्च्युनिटी
अनि इभन होइन नेपालमै भए पनि अरू विदेशमै गए पनि जतै गए पनि आफ्नो रुट नबिर्सिनु भनेको, आफू कहाँबाट स्टार्ट गरेको हो।
रुट नबिर्सनु हो त्यो चाहिँ।
अब म आफू नै सिल्भर प्लेट लिएर सिल्भर स्पुन लिएर जन्मेको भए पनि दुःख सम लेभलमा दुःख त गर्नु पऱ्यो नि त।
एउटा लेभलमा गर्नुपर्छ।
सो आफ्नो रुट चाहिँ किनभने अब फ्यु मान्छेको होला, अब ठाउँमा पुगेपछि म पहिले चिनेको मान्छेहरू मलाई कसले हेल्प गरेको म चिनेको जस्तो गर्दिनँ, म गर्दिनँ भनेर। सो आफ्नो अपर्च्युनिटी आउँदा आफूले पनि हेल्प गर्ने अनि आफ्नो रुट नबिर्सिने, म चाहिँ त्यो भन्छु।
हस्, thank you अप्सराजी।
हस्, thank you.
Doctor Apsara, doctor Apsara Rai, doctor Rai जे भने पनि भयो। I think तपाईँको जीवन सफल रहोस्, सुखद रहोस् है।
हस्, धन्यवाद। हजुर,
बेबीलाई केयर गर्नु होला। भोलि पर्सि त्यो बेबीसहितको अर्को पोडकास्ट गरौँला है।
पोडकास्टमा हजुर, अरू नेक्स्ट पोडकास्टमा चाहिँ अब मेरो बेबीलाई इन्भाइट गर्नुहुन्छ होइन, इन्भाइट गर्नुहोस्।
हस्, बेबीलाई बोकेर आएर यहाँ छेउमा इन्भाइट।
म अब नेपाली सिकाउने प्लान छ, सो अब नेपालीमा इन्टरभ्यू लिनु बोलाउँछु नि म।
ए ओके, स्योर स्योर। हस्, thank you very much. Thank you.
हस्, thank you.
हस्, Thank you.
हस्, thank you, नमस्ते।
हस्, नमस्ते।